यतिकै मेरो आइफोन मोबाइल हो।
लाइभमा बोली जाठी नबोलाए फेरि यहीँ ठोक्न पर्ला। अब नबोले भन्दा नबोल भनेपछि स्टप हुन पर्छ शान्ति दिदी।
ओके। रातभरि पड्काएन, के थाहा मरेर आउने हो कि।
साँचो बोल्ने नारी हो शान्ति।
कसैले केही गर्दैन शान्ति दिदी अरे।
रक्सी खाएको बेला
कसम रातभरि आज पनि पड्काएर सुत्न देखाने, रातभरि हेर हौ, अघि पनि एयरपोर्टमा पड्काए, अब के थाहा पड्किँदै जाने हो।
तर होइन गरौँ भने त हामीसँग, तर गर्ने नगर्ने सोचौँला, तर सबक चाहिँ यति ऊ चाहिँ दिइन्छ ढुक्क हुनु। हिजो दिपा शर्मालाई बोल्न नदिएर म पनि त्यही बेलामा आगो भएर निस्केको भए मेरा पहिलेको पैसा खाएको कुराहरू आज यसरी बोल्न पाउने थिइनँ साथी हो। त्यही भएर सहन सकियो भने बोल्न कहन पाइन्छ। अब यसले कुन दिन त गर्छ, 2 वर्षपछि धेरै धन कमाउँछु अनि अर्को देश गएर 2 वर्षपछि ठोक्छु भन्दै हिँडेकी छे अरे। अहिले मन्जुले काया पलट ल्याइदिन्छ भनेको थिए रे, कोही नबोल, मन्जुले काया पलट ल्याइदिन्छ, मिनालाई पनि काया पलट ल्याइदिन्छ मन्जुले भन्थे रे। 2 वर्ष होइन नानी, दिपा शर्मा भालु 50 वर्षपछि ठोकिस् भने पनि त्यसको भागीदार तँ होस्, अरू हुन्नन्। तेरो जग्गा जहान हुन्छ, तँ हुन्, अरू हुँदैनन्। यति कुरा एक्का राख। अझै पनि योजना बनाउँछे सुध्री भनिरहेको छु, अझै योजना बनाउँछे सक्ने लुट्ने भोलि गएर ए यो गर्छु। एउटा दिदीले भन्नुभएको दिपा शर्मा विदेश गयो भने दिपा शर्मा जस्तो फेके भएर कोही हिँड्दैन। त फेके होलिस्, तैँले गरेको फेक अर्कोले गर्यो भने नि त्यो फेक तैँले आएर खेपेर तेरो परिवारमाथि धजिया उठ्दाखेरि थाहा पाउँछेस्, बुझिस्? परिवारमाथि नजानी भन्छस् नि, त मेरो हरेक परिवारमाथि गएकी छेस्। तैँले सुरुवात गरेपछि अन्त्य त मैले गर्नै पर्यो। बहिनी के छ थाप्रे सुँगुर ओथारे, काम गरे भनेर गफ दिएर पैसा माग्दै हिँड्ने, फुक्क मागी मागी ऋण तिर्न पर्छ। चिक्ने राणी पखुरा बजारेर खा मासा र राणी दिपा शर्मा भालु नि दुनियाँ बहिनीहरूलाई दुःख दिन्छेस् अनि पैसा नमागेदेखि फेक आइडी बनाएर उठाएर हिँड्छेस्, लगाउँछेस्, तैँले पो उठाउँदिनस्, लगाउनु त लगाउँछेस् नि राणी। एक एक लाख त्यसलाई थाहा छैन पैसा कमाउन गाह्रो हुन्छ भन्ने कुरा नानी। सुँगुर झैँ मोटाएर के पाइ? ऊ भक्तपुरको माथि माथि गाउँमा गएर खेतीपाती गरेर तरकारी ल्याएर बेचेर खावादेखि यो स्थिति आउँथ्यो। जति छ त जग्गा जमिन बसेर खाना पनि तँलाई राँडी। ओहो कत्रो आएको थुतुनो त हाँडी घोप्टे नै आयो। गरी खाँदाखेरि गरी खाइयो भने मैले यहाँ मन पाकेको छ कि मेरो तोरी उक्काउने भनेको आज चर्को घामलाई फुट्छ भन्ने भयो। अब भोलि बिहान अगाडि मैले उठाउँदिनँ तोरी, फुट्छ नि त तोरी। अनि मनमा अनि फेरि त्यो मुख पुतली सो गरेर कसले दिन्छ त नि पैसा? काम गरेपछि त टाइम काममै दिन पर्यो। त्यही भएर सबैले दुःख गरेर कमाएको सम्पत्ति कसैले पनि नखानु, बरु छैन हो भने के छैन भने बिस्तारै तिर्नु, छैन भने सरसापट चल्ने हो नि त। काम नगर्ने कतारमा गएर पनि उत्तानो लाएर खान्छ रे कि कोठाभित्र बसेर, अनि चिलपारा बस्छ अरे। अनि गएर मलाई सजिनाले भनिन्, अनि मैले यो राणीसँग पुगोस् कुरा भयो भने थाहा होस् भनेर यसका केही प्रमाण फालिदिएँ, रितिका दिदीलाई फालिदिएँ कि। अनि त्यो रेकर्ड रितिका दिदीले सजिना तिमी पनि तिनीहरूको पनि भित्रभित्र द्वन्द्व रहेछ, मलाई बाल मलाई थाहै भएन कि। अनि ला सजिना त तँलाई यस्तो भन्छ त दिपा भनेर पठाइदिन्छन् सजिना दिदी, पठाइदिएँ कि मैले, त्यो रानीलाई थाहा हुनैपर्छ, किनकि तिमीहरू भित्रभित्र बाहिर बाहिर राम्रो भएर भित्रभित्र द्वन्द्व छ भन्ने कुरो मलाई थाहा थियो होइन। अन्त त्यस पछाडि मुख हेर न मुख, अनि त्यो रेकर्ड फालिदिएपछि द्वन्द्व सुरु भयो। त्यो मलाई जहाँसम्म लाग्छ यसले 1 लाख रुपियाँ खोज्दै हिँडेपछि सजिनाले 1 लाख रुपियाँ हालिदियो, किन त्यसको पैसा तिरेर अनि सजिनाको विरुद्धमा हिँडेर ठोक्ने कुरा थियो। त्यहाँसम्म पुग्न पाएन। अस्ति राति रक्सी खाइहालेँ, रक्सी खाएपछि कुमारे निस्क्यो, कुमारका पछि पछि दिपा गएर हराइहाली। यो कुरा त अब होइन भन्छन्। हिजो त रातभरि अस्ति र रातभरि कुरा मिलाएर हिजो होइन भन्न आइकियो देविका, किनकि कुनै दिन बरु हामी भित्रभित्र झगडा गर्छौँ बाहिर ल्याउन भनेको थियो नि त देविकाले बिचरा। अनि पछि त्यो रेकर्ड पुगेपछि पैसा तिर्छु र ठोक्छु भन्ने विचार थियो सजिनालाई, तर पनि पाएनन् अनि लथालिङ्ग भयो। त्यस्तै मैले रोल खेलेको हो म्यार। ल 435 जना हुनुहुन्छ, म निस्केँ ल। अब चाहिँ मैले गोबर फाल्नु छ, 2-3 ढोका मल लगेर त्यहाँ झालपात लाउनु छ, झालपात लौका गिरिम्लो करेलो सार्नु छ, अनि आउँछु ल। सजिना तिमी सुध्रियौ है बहिनी दिदी, मैले फेरि ठोक्नु नपरोस्, तिमीले पनि अर्को नाम नलिउ भन्दा भन्दै मानेकी थिइनौ। यो कुरा तिमीहरूलाई मैले लडाइदिएँ कि, किनकि तिमीहरूको सत्यता असली बाहिर ल्याउनु थियो। दिपा शर्मालाई सजिनाको घरमा गएर बसे कि सोध भनेकी थिए। तिमीहरूलाई त कानुनले सजाय देला नदेला, मैले भौतिकता दिन पाएँ नि त, मलाई सन्तुष्टि त मिल्यो नि। हाम्रो पैसा खाएको व्यक्तिलाई तिमीहरूले पैसा हालिहाली नचाउन हुने, त पैसाले बरु ऋण तिर भनेर पैसा उठाएर ऋण तिर्न सकेनौ। हाम्रो पैसा ब्याज खोजेर ल्याएको पैसा हो, सयकडा 5को दरले, बुझ्यौ? अनि हामी छोड्छौँ तिमीहरूलाई। दिपा शर्मालाई लुकाउने, चितवन लएर लुकाइ तिमीले, चितवन सजिनाको घरमा हात यसरी, यो हात कसको चिन्नु भयो भन्ने दिपा शर्मा। तँहरूले को त्यो ढोङ्गी हो पोर्चुगलको बतरा रितु दिदी, ए रितु बहिनी कि दिपा शर्मा म सन्जिनाको घरमा गएर लुकेकी चितवनमा ढाक छोड छल कपट वेश्यावृत्तिमा लागेका महिलाहरूलाई चोरी डकैती गरेर हिँड्ने ढाँट्ने अनि ठगीमा लागेका महिलाहरूलाई लुकाउने सजिनाको घर अरे दिपा शर्माले भने कि। लाइभ रेकर्डै छ, सजिनाको घरमा गएर बसेकी पनि भन्ने। कहाँ छ र चितवनमा त्यो ढोङ्गीको घर छ अरे, कता हो? हजुरको बाबुको बाबा चाहिँ दिपा शर्माको हस्बेन्ड हो र? त म पुत्ती देखाउने हस्बेन्ड हो, पुतलीसोको हस्बेन्ड, पुतलीसोको हस्बेन्ड हो दिपा शर्माको त कति अनि कति हस्बेन्ड। दिपा शर्माको त पोइ त गनेर साध्यै छैन, औँलामा भाँचेर गनिन्नन्। त्यसले त्यस्तो गरेर पैसा हालेर चाहिँ 2 नम्बर भिडियो हेर्नु न, त्यसको हातमा कति पैसा आउँछ त्यो एक हप्ताको पनि होइन। कति कति गतेको भने 28 28 29 29 28का 4-5वटा, 29का 4-5वटा, अनि एकको छैन, दुईको हो कि एकको 4वटा गरेर गरेका ती लिस्ट हुन्। एक दिनमा कति पैसा आउँदो खेलाउँदो रहेछ, त्यस्तो हो नि त। कि मैले भनेको थिएँ, मैले होइन रे दिपा शर्माले मलाई सजिना लुकाई भन्ने, हाम्रो पैसा खाएर ठगेर जाने अनि भागेर गएर फुर्ती लाउने, उनै समातेर देखा भनेर लाइभ चलाउने कि रितु, अनि गएर उहाँ गएर उसले लुकाई के रे सजिनाले चितवनको घर। त्यो भागीदार त सजाय त हामीले दिन्छौँ। ए सन्जना भन्नै नआउने क्या मलाई त, यिनीहरूको फेरि म नाम घोक्दिनँ नि कसैको, यस्ता मुलाहरूको नामले पनि सायद पर्दैन। तर कालीको अचार दामी भएछ। मेरो पहिलो भिडियो हेरेर आउनु त, कालीको अचार बनाएर राखेको दामी भएछ। अचार हो कि अचार। म गइनँ, मेरो बच्चाहरूलाई भात खुवाउनु पर्यो, दालै पकाएको छैन, मासु सिटिराइदिन छ, धेरै खराब छ त्यो ढोङ्गी हो। भित्रभित्र मैले लडाइदिएँ नि अस्ति दिपा शर्माहरूलाई, त्यो मेसेज पठाइदिएँ जब, अनि त्यस पछाडि दिपा शर्माले गेम खेली अनि देविकालाई देखाएर रुवाबासी सुरु भयो। ए मैले खासै तेल खान्न कि पानीमा राखेको अचार खान्थेँ, यो चाहिँ 3 बट्टा छ, यो अर्कैलाई लैदिनलाई बनाएको अचार हो कि तेल राखेर। मेरो काकाको छोरालाई पनि सेकुवा खानुपर्छ भाइ, धरान आउँछु भन्दै थिए। त्यसले त विदेश आउँदैछु भन्ने भए बियर खाम भेटम भन्छ होइन, च्याटै छ होला सायद मसँग।
त्यो दाइले यस्तो भन्छ बहिनी कस्तो आइमा यो, हामी दिदी बहिनी भनेर रेस्पेक्ट गर्नेलाई पनि यस्तो भन्छ भन्दै कि। अनि भेटौँ भेटौँ भन्ने, अनि भेट्दिनँ भने होइन। त्यसो भन्दा भन्दै भएन भने ल न म रक्सी खाम बियर खाम भन्ने होइन, आउनु बियर बसेर खाम भन्ने दिपा शर्माले। अनि बियर पनि खान्न नि मैले कहिले पनि भनिसकेपछि त्यो रानीले के गर्थ्यो भने
अनि म त बिहान आँखा खोलेदेखि त अनि सिस्टर तिमी त यही अनुहारमा छेउ त अघि जान्छु भनेको सुन्दैछ।
अनि म हाँडीको पिँधो होइन, मेरो पहिलो भिडियो हेरेर आउनुहोस् त जानुहोस्, म त हाँडीको पिँधो। दिपा शर्माको पहिल्यै चिक्न बोलाएर मुजी रानीको पहिल्यै चिक्न बोलाएर नाना चिक्ने जस्तो छ त्यसको पोइ। मेरो पहिला फोन गरिस् भने काट्छु रे मा चिक्ने रानी दिपा शर्मा भालु नि त, मा चिक्ने रानीले त्यही बोर्डरमा दुनियाँका पोइ राखेर बोल्न
नाला मोटो छ होला, नालै भित्र छिरिगएको होला के चिक्न। ल म गएँ ल अफिसमा छु।
मासला रानीले गएर सुन्नु त त्यो भिडियो आगो बल्न आएको
म बोलेको सुनिँदैछ, म गएँ है ल। राम राम अरे अप्सरा बरालु र
हो कि मा चिक्नीको पहिला चिक्न बोलाएको र त्यो रानीलाई उ गर्न मुद्दा निकाल्दै बहिनी भन्न भेट बना बोलाएको थियो दाइले र भेटेको। मासला रानीले त सुताउन बोलाए जस्तो मानिस मेरो पहिला अनि मेरै पैसामा गएर त्यसको पहिला मैले भेट्दा त्यस्तो ज्वरो आउने, मेरो पैको पैसा खाएर मैले पछि मलाई मासु काट्छु भनेर हिँड्दाखेरि त्यो बेस्या सही हो नि, त्यो बेस्या दिपा शर्मा भालु नि बेस्या मा चिक्नी रानी दिपा शर्मा भालु
मारे 3-4 दिन भयो
तेरो पैको टाउको टिकाइदिन्छु विचार गर रानी कम्ता गरिस् पैसा खाएर मासला रानी दिपा शर्मा भालु नि त भालु हुँदै गर।
सम्झना।
हामीलाई पनि त्यही सोचेर त्यही नै शब्द प्रयोग गरेकी थिइनस् हिजो, अब सुन्न सक्छेस्? अब बोल्छु म, सुन्न सक्छेस् भालु दिपा शर्मा भालु? दुनियाँका पोइहरू राखेर पोइसँग झगडा भएको फाइदामा त बेस्या मौलाई कि होइन दिपा शर्मा भालु नि जस्ता आइमाईले ठाउँ पाएका होइनौ। अब पाइ त ठाउँ भालु नि दिपा शर्मा बेस्या, अब पाइ त ठाउँ। अझ 2 वर्षपछि चुप्प लाएर पऱ्यो, 2 वर्षपछि गएर के के गर्छु भने कि रानीले।
कोसँग फेरि?
अहिले मन्जुले कहाँ अरे
हँ?
2 वर्षपछि होइन 50 वर्षपछि भए पनि ठोकिस् भने तँ होस् तेरो सब नचाहिदिन्छु।
कोसँग? म बोलेको सुन्दैछ? कोसँग भनेको अरे होइन, सुन्ने पनि गरौँ न। हिजो राम राम त्यो अस्तिको दिन भरतै बोल्छु भन्छ बिहे त।
कतिका दिदीसँग?